साथीहरू गुड मर्निङ। म चाहिँ आज पनि च्याउ खोज्नुको लागि आइरहेको छु होइन। च्याउ खोज्दै जहिले कति पल्केको जस्तै भयो साथीहरू। आज चाहिँ म यहाँ यता बिमला दिदीहरूको जङ्गल आएको छु साथीहरू। सो होइन, यता च्याउ भेटिन्छ अरे भनेर यता चाहिँ बिमला दिदी हुनुहुन्छ, उहाँलाई पनि सब्सक्राइब गरिदिनु होला, बिमला अफिसियल युट्युब च्यानल होइन तपाईँको। अनि यता आएको छु होइन साथीहरू। यता चाहिँ कतिको च्याउ भेटिन्छ हामी खोज्नेछौँ है त साथीहरू। हामी चाहिँ पुरा च्याउको खोजीमा छौँ होइन। उता हुनुहुन्छ बिमला सिस्टर चाहिँ, म चाहिँ यता छु। जङ्गलैभरि मान्छे हुँदो रहेछ है साथीहरू, यता त के गर्नु साथीहरू। यहाँ चाहिँ हिँड्दा हिँड्दा बल्ल बल्ल यहाँ दुईवटा कालुङ्गे च्याउ भेटाएको छौँ होइन। अब यो चाहिँ म टिप्छु, तर एकदमै राम्रो छ, हेर्न सक्नुहुन्छ साथीहरू। होइन रहेछ, हो रहेछ।
यो
यहाँ पनि एउटा छ,
टिप्नुहोस् तपाईँले।
सुक्नु आँटेछ पानी नपरेर बिचरा।
ऊ त्यहाँ सफा गर न।
त्यहाँ पनि रहेछ।
ल साथीहरू, यो चाहिँ नदेखेको क्या फेरि, म भए त छोडेर लाग्थेँ बाटो, तर यसरी हुँदो रहेछ।
अहिले नखिची।
ल साथीहरू, यहाँ चाहिँ बिमला दिदीले च्याउ टिप्दै हुनुहुन्छ होइन। यस्तो दामी दामी छ, तर पानी नपरेर चाहिँ यस्तो सुकिसकेको छ क्या बिचरा च्याउहरू पनि। कतिको मजा आउँदैछ तपाईँलाई च्याउ टिप्नुको लागि,
लु च्याउ टिप्नु त साथीहरू कति मजा आउँछ।
भन्नै पर्दैन होइन।
नपत्याए Bimala official YouTube channel subscribe गरेर या सर्च गरेर हेर्न पनि सक्नुहुन्छ है त सन्जु बहिनीको युट्युब फ्यामिलीहरूले।
ल यति भयो, त्यति नै के अरे। यहाँ चाहिँ फेरि पनि च्याउ भेटाइसकेको छु होइन। यो चाहिँ लुकी च्याउ हो क्या साथीहरू, यो चाहिँ एउटै मात्रै पलाउँछ, तर एकदमै राम्रो रहेछ, फ्रेस देख्न सक्नुहुन्छ है त साथीहरू। ल साथीहरू, यहाँ फेरि पनि च्याउ भेटाइसकेको छ होइन। यस्तो दामी दामी रहेको छ, कलिलो कलिलो। उयो यता पनि रहेछ।
दौदो पनि हो नि। सुरुमा चाहिँ यो देखेँ, त्यस पछाडि
ल टिप्नु
म टिप्नु
टिप्नु नि केही मजाले हात नकामिकन खिच्नु ल, ए टिप्नु ल।
ए मलाई त काम्दैन यो बानी परिसकेको
च्याउ चाहिँ कलिलो कलिलो।
ल साथीहरू टिपेँ ल, माइन्ड नगर्नु ल हजुरहरू। हजुरहरू चाहिँ हेर्नुहोस् ल, टिप्नु नआउनु के पो टिप्नु आउनु भ्याउनुहुन्न नि त अब विदेशी परदेशी मान्छेहरू, विशेष चाहिँ उहाँहरूको लागि यो मेरो भिडियो चाहिँ विशेष हुने गर्छ। अनि अब कता कता पनि हुन्छ। चट्ट लाएर म चाहिँ होइन अब यो लगेर यस्तो गरी खान्छु, यसको मलाई मात्रै थाहा छ तरिका। चट्ट लाएर चट्ट लाएर चटक्क लाएर मलाई साह्रै आनन्द आउँछ हौ साथीहरू च्याउ टिप्नु, कति चाहिँ मजा आउँछ के भनेर तपाईँहरूलाई म कसरी बयान गर्नु कि यो च्याउको विषयमा। ल झोलामा लाएँ। अब
ल साथीहरू, यहाँ फेरि पनि च्याउ भेटाइसकेको छ होइन। सो यो चाहिँ म टिप्छु है त साथीहरू। तर यस्तो नसब्रेको रहेछ क्या साथीहरू, पानी नपरेर बिचरा। देख्न सक्नुहुन्छ है त साथीहरू। ला चिरियो बिचमै, यसको त झन् टाउकै निस्कियो। खै यता चाहिँ यो चाहिँ मर्ने नखाने च्याउ साथीहरू। ला यति रहेछ। ल साथीहरू, यहाँ चाहिँ च्याउ भेटाइसकेको छ होइन, तर एकदमै सुक्नु आँटेको छ क्या बिचरा,
त्यो सबै
अरूले लाउँछ,
पानी नपरेर यस्तो भइरहेछ है।
म त रुखको फेदमा उभिरहेको छु।
दामी रहेछ साथीहरू, कलिलो भर्खरको क्या, अरू चाहिँ सबै सुकेको रहेछ पानी नपरेर।
किरा चाहिँ परेको छैन नि फेरि साथीहरू, फ्रेस फ्रेस छ। किनभनेदेखि पानी पऱ्यो भने बरु किरा पर्ने सम्भावना हुन्छ, तर यो घाम लागेको कारणले गर्दा फुटिरहेको छ क्या।
ल।
ल साथीहरू, म पनि टिपेला अरे कस्तो हाँस उठ्छ मलाई चाहिँ।
च्याउ नभेटेको होला तपाईँले
अझ मैले च्याउै भेटाएको छैन हौ साथीहरू। हेर्नु न, यस्तो भयो त
माथि पनि टिप्नु, तर किरा चाहिँ परेको छैन। म त्यसमा खुसी छु क्या।
साथीहरू। यहाँ पनि छ है, म टिप्छु है त चट्ट लाएर, एकदमै दामी रहेको छ। तर म चाहिँ यहाँ एउटा च्याउ भेटाएको छुइनँ साथीहरू, यो दिदीले भेटाउनु भएको क्या। मैले चाहिँ यहाँ टिपेको देख्न सक्नुहुन्छ।
त्यही भएर त म देखाउँ। बिचरा घाँटी बिचरा भएर कस्तो राम्रो म्युजिक आउट।
यहाँ चाहिँ के हो?
ल साथीहरू यहाँ फेरि पनि च्याउ भेटाइसकेको छ। यो चाहिँ एकदमै बुढो भएको रहेछ बिचरा, यसको चाहिँ उमेर पुगिसकेको छ क्या साथीहरू। यतातिर पनि छ है, म देखाउँछु ल तपाईँहरूलाई।
अब
तर सबै उयो भइसकेछ, हुर्किसकेछ। बाँदरले हेर्नु न यस्तो गरेछ क्या साथीहरू च्याउ त। ए देख्न सक्नुहुन्छ यस्तो,
आउनु न बा,
यता पनि
कता?
यस्तो भइरहेछ, छिपेर हुर्किगएछ नि। ए यतातिर सबै बाँदरले यस्तो गरेको छ क्या साथीहरू।
खानु चाहिँ नखाँदो रहेछ नि, सबै बिगारिराख्दो रहेछ।
ए यतातिर अन्त उयो यतातिर देख्न सक्नुहुन्छ साथीहरू।
हो
यहाँ च्याउ हामीले चाहिँ भेटाइसकेको छौँ होइन, तर यस्तो हुर्किसकेको छ क्या साथीहरू।
हाँस्नु पऱ्यो नि त
यस्तो हुर्किसकेको छ च्याउ चाहिँ, तर पनि केही हुँदैन होइन, कुहिएको छैन, राम्रै छ साथीहरू। यता my God साथीहरू देख्न सक्नुहुन्छ जताततै च्याउ नै च्याउ, च्याउ नै च्याउ रहेको छ साथीहरू। ए साथीहरू यहाँ छ च्याउ, तर एकदमै बुढो बुढो भइसकेको छ क्या यो च्याउ चाहिँ, कस्तो लटक लिटिक भइसकेको छ।
के गर्नु हामी? ललु कता हो?
ल साथीहरू यहाँ चाहिँ यस्तो उयो भइसकेको रहेछ क्या, सबै बिग्रिएर यस्तो भइरहेछ। तर एकदमै दामी छ यसो देखिँदा चाहिँ। यसको चाहिँ दारी जुङ्गा सबै पलाइसकेको छ साथीहरू होइन। यसलाई चाहिँ हामी नलाने भनेर यहाँ छोडेको छौँ होइन, उखालेको छैन, यत्तिकै बुढो बुढो छ नि त, त्यही भएर यसो यसलाई चाहिँ लाँदिनँ साथीहरू ल, यतिकै छोडेँ।
दुईजना चाहिँ
कहाँनिर है जाँदैछ?
साथीहरू
उतादेखि हेर्नु,
लाइट पो होला त, उताको लाइट परेको।
हेर्नु न यहाँ च्याउले चाहिँ यस्तो बाफ फ्याल्दैछ, देख्न
ऊ जाँदैछ,
ओइ खिच्नु न, खिच्नु न।
सक्नुहुन्छ कि। पहिलोचोटि देखेकै साथीहरू यहाँ च्याउले यस्तो सास फेरेको चाहिँ मैले यी देख्नु सक्नुहुन्छ तपाईँहरूले पनि। यी आमामामा के हो यो साथीहरू, हेर्नु त लु कस्तो साह्रो यो च्याउले चाहिँ सास फेर्दो रहेछ क्या।
देख्यौ? ऊ ऊ साँच्चै मान्छे जस्तै सुवा सुवा निक्लिन्छ त एकछिन।
ए
म त म बोल्थेँ नि, मैले देखेँ।
ऊ
देख्नुभएको छैन? म चाहिँ मजाले देखेँ।
एकछिन रोकिँदै रोकिँदै सास फेर्दो रहेछ हौ।
हेर्नु न साथीहरू कस्तो
त्यहाँ त ऊ पुरै निक्लिन्छ।
यो त नि क्यामेरामा चाहिँ आउँदैछ।
कस्तो क्यामा ऊ त्यहाँ हेर, ऊ यहाँ त बुलुलु देखिँदैछ त, यहाँदेखि घोप्टेर हेर
च्याउदेखि आउँदैछ हौ।
त्यो त लाइट होला हौ। खोइ छोड्नु छोड्नु, म बोलेर गर्छु।
कस्तो ऊ पर हेर त, पर घोप्टेर।
त्यो छोड्नु त हात हात चाहिँ नपादौँ है।
आयो त्यो मलाई चाहिँ हाँस उठ्यो क्या साथीहरू।
जाउँ न बा, कुन ठाउँमा हामीलाई पर्खिरहेको छ।
खोइ त अहिले त यहाँ सास फेर्नै छोड्यो त च्याउ पनि मऱ्यो कि क्या हौ। अघि चाहिँ पुरै सास फेर्दै थियो होइन साथीहरू, अहिले चाहिँ हेर्नु न सास फेर्नै छोड्यो क्या।
राम्रो छ त यो त, राम्रो छ हौ।
यसलाई फाल्टै बोकौँ न ल बेग,
मजाले निहालेर हेर्नु होला है तपाईँहरूले पनि, हेरेर कमेन्ट गर्नु होला है त साथीहरू।
नलानु
तर म त टिपेर बनाउँछु।
ए घरिघरि देखिन्छ क्या ऊ।
किन बन्थ्यो?
बन्द।
सो साथीहरू मैले चाहिँ टिप्न थालेँ ल, थालेको ल। साथीहरू कसरी टिप्नु भन्दैछु क्या। यो चाहिँ फ्रेस छ नि फेरि, सक्छ त कसैले सक्दैन नि फेरि, फ्रेस छ नि फेरि। यस्तो मजा आउँछ कि साथीहरू, यो टिप्ने मान्छेलाई मात्रै थाहा छ क्या, टिप्ने मान्छे र यो खाने मान्छेलाई मात्रै थाहा हुन्छ क्या यसको स्वाद। टिप्नु न त, टिप्नु त पहिला आउनु,
ल साथीहरू म पनि यहाँ च्याउ टिप्दैछु ल, एकदमै दामी छ।
कस्तो मजा आउँदै होला नि।
कस्तो मजा आउँदैछ क्या च्याउ टिप्नको लागि चाहिँ, एकदमै मजा आउँछ क्या साथीहरू।
माथि
यो चाहिँ अघि सास फेर्ने च्याउ है साथीहरू। ए डरै डरै टिपेको ल, अब तर्साएको हो कि होइन, च्याउमा पनि आत्मा पनि पसिसकेको हुन्छ।
लिएर छैन साथै।
ल साथीहरू यहाँ चाहिँ एउटा च्याउ भेटायौँ।
हिँड्दा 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 त्यो पनि किरा परेको छ जस्तो छ हौ, फ्यालिदिएँ ल साथीहरू। ल साथीहरू, च्याउ चाहिँ यहाँ यस्तो भइसकेको रहेछ। यहाँ चाहिँ दुईवटा चाहिँ राम्रो रहेछ। अब चाहिँ च्याउ सकिँदै गएछ हौ साथीहरू, च्याउ छैन रहेछ, सकिएछ। ल
ल है साथीहरू, टिप्छु ल। नटिप्नु हुने, टिप्नु न।
टिप्नु न।
यस्तै भयो भने किरा चाहिँ परेको छैन है साथीहरू।
यहाँ हिँड्दा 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 बल्ल बल्ल यहाँ एउटा च्याउ भेटेको छु साथीहरू। टिप्छु ल अब। ल्या कस्तो दामी रहेछ, कलिलो रहेछ, हेर्नु न साथीहरू, एकदमै राम्रो।
यो पानी नपरेको
अनि यहाँ चाहिँ एउटा
उहाँ माथि हौ,
साथीहरू, तपाईँहरूलाई होइन यस्तै देख्दाखेरि कस्तो कस्तो लाग्दैछ। अब फेरि पनि पलाउँछ होला।
ल साथीहरू, दुईवटा टिपेँ मैले होइन। अब चाहिँ च्याउ सकिँदै गएछ क्या साथीहरू।
उहाँ माथि छ हौ दुइटा।
साथीहरू मलजल नपुगेको अवस्था अरे क्या। यहाँ पनि रहेछ साथीहरू। अनि यता पनि छैन रहेछ, सकिँदै गएछ।
यहाँ पनि
त्यो चाहिँ टिप्दै हुनुहुन्छ, दुईवटा रहेछ होइन।
हो नि, त्यो छरिएको हुन्छ साथीहरू त।
कतिवटा भेटाइदिइसक्यो।
अनि यहाँनिर छ एउटा, देख्न सक्नुहुन्छ साथीहरू।
टिप्नु न तपाईँहरूले पनि।
साथीहरू यताको त छोडेर आइएछ हौ मैले।
टिप्दैछु साथीहरू, टिपेर झोलामा हाल्नु ल त हो त, टिपेर ल्याउनु।
यहाँ पनि रहेछ, पलाउँदै आउनु सक्दैछ।
हेर्नु न साथीहरू, यस्तो भएको छ बिचरा नसप्रेर, के भन्नु र होइन। यो चाहिँ चुटाउनु पर्ने हुन्छ, कालो हुन्छ नि त साथीहरू। यहाँ चाहिँ एउटा
यहाँ पनि यहाँ
आज चाहिँ लास्ट दिन रहेछ है साथीहरू, च्याउ सकिँदै गएछ, अब चाहिँ नपाइने रहेछ होइन। आजबाट चाहिँ आइँदैन साथीहरू। चाहिँ भित्रदेखि बाहिर निस्किनै सकेको छैन क्या बिचरा, पानी नपर्दा बिचरा अहिले मुखतिर जान्छ। यहाँ हेर्नु न, निस्किनु नसकेको अवस्था अरे बिचरा, यस्तो भइरहेछ हौ च्याउहरू यस्तो। ल साथीहरू, यहाँ फेरि पनि दुईवटा भेटाइसकेको छु। यसलाई चाहिँ यो चाहिँ त्यति साह्रो बिग्रेको रहेनछ हौ साथीहरू, फ्रेसै रहेछ है। तर कस्तो छ कि क्या हो, कुहिएको पो छ कि क्या हो। ल त हौ, किरा चाहिँ रहेन रहेछ। यहाँ छ एउटा साथीहरू। ओ my God साथीहरू देख्न सक्नुहुन्छ, यहाँ पनि च्याउ भेटाइसकेको छ होइन। तर छिपिसकेछ हौ, बुढो भइसकेछ होइन, गलेर चाहिँ यस्तो भइसक्यो होइन। च्याउ चाहिँ सकिँदै गएछ साथीहरू, छैन रहेछ। यस्तो भइरहेछ गलेर।
तपाईँको झोलामा लाउने
नराम्रो छ,
कन्टेन्ट चाहिँ बनाउने
बहिनीले लानुहुन्छ किनेर।
ल साथीहरू, टिपेँ मैले पनि। किरा हेर्नु न,
अझै अनुहार धोएको भए भइहाल्छ।
ल कर्म भएर हेर्नु साथीहरू,
टिपिँदैन
ल्याउनु
चिलाउने लागेर यहाँ चाहिँ यस्तो भइरहेछ।
होइन, लानु पऱ्यो। ल है साथीहरू, टिपेँ ल, टिपेको नि फेरि ल। टन्नै पलाएका रहेछ नि पलाउनु त। ल है साथीहरू, अब झोलामा साथीहरू हामी पनि यहाँनिर उठान हिँड्दा च्याउ बिचरा हुन्छ, यहाँ च्याउ भेटेछ नि त, अनि छोडेर काट्छौँ भनेर।
ल साथीहरू, फेरि पनि यहाँ च्याउ चाहिँ भेटाइसकेको छ होइन, दुईवटा। यहाँ छ एउटा मसिनो रहेछ। अब यहाँ छ है साथीहरू एउटा, यहाँ यो चाहिँ दामी रहेछ हेर्नु, फ्रेस रहेको रहेछ साथीहरू।
हिजो मैले झन् लगेर यहीँ।
सो हेर्नु न साथीहरू, यो रुखमा चाहिँ यस्तो रहेछ होइन, देख्न सक्नुहुन्छ। यत्रो ठुलो छ है त साथीहरू रुख चाहिँ। यहाँ चाहिँ के लुक्छ होला क्या, यहाँ के बस्छ होला, कस्तो दामी छ।
साथीहरू देख्न सक्नुहुनेछ, फेरि पनि यहाँ च्याउ भेटाइसकेको छ हामीले होइन।
यो चाहिँ ड्याम्मै पलाउँछ कि पलाउँदा चाहिँ।
यहाँ भुइँमै हराएको छ, तर सबै बाँदरले सबै चिथारेर यस्तो गरेछ क्या।
यहाँ परेको त म त हराइ पठाउँछु।
ए हेर्नु साथीहरू, तर कस्तो मकमक बास्ना चलिरहेको छ हौ च्याउको चाहिँ, मिठो। बाँदरले सबै कोतारेर यस्तो गरेको छ साथीहरू, देख्न सक्नुहुन्छ। वाउ दामी रहेको छ यो त साथीहरू, चट्ट लाएर यता पनि होइन साथीहरू। अनि यता पनि छ ल। म चाहिँ तपाईँहरूलाई देखाउनु गइरहेको छु साथीहरू। अझ चाहिँ लास्ट होला जस्तो छ। यता त पानी पऱ्यो क्या हौ, कि
कोगुमा त झर्छ त।
हो र? कहाँ पो थियो हौ यहाँको च्याउ?
हो त्यही छ भुइँमा।
खोइ म त देख्दिनँ त फेरि, हरायो।
हेर्नु न, म अलिकता टेक्नु होला, अलिक तल्लोपट्टि।
ए यता रहेछ, झन्नै टेकिन रहेछ हौ साथीहरू।
ल साथीहरू,
यी देख्न सक्नुहुन्छ च्याउ यस्तो छ क्या साथीहरू।
देखाइदिन्छु
ए यहाँ पनि रहेछ नि त हौ साथीहरू, मैले देखेकै थिएन। यी यस्तो यस्तो छ च्याउ चाहिँ साथीहरू। यी यहाँ बाँदरले चाहिँ यस्तो कोतारेर यस्तो गरेको रहेछ होइन। यहाँ रहेछ दुईवटा, यति नै होला, छैन होला साथीहरू।
बाँदर कस्तो फन्टुस हुन्छ।
टिपिँदैछ ल।
टिपेको नि फेरि
बादरले कति कञ्चन कञ्चन ल है साथीहरू, टिपिँदैछ नि फेरि।
एकदमै राम्रो छ है साथीहरू, यो चाहिँ
टेस्ट गर्नु न, टेस्ट हामी त गर्छौँ साथीहरू।
अर्ग्यानिक छ क्या नि एकदम। यो चाहिँ कुहिएको रहेछ साथीहरू, यसले चाहिँ बाफ हालेको थिएन मैले जस्तो छैन रहेछ।
चिलाएर यहाँ नाट्यो है साथीहरू।
यता पनि रहेछ हौ, एक एकवटा ठिक्क दुईवटा,
यता पनि
टिप्नु आउनु है यता पनि। ल साथीहरू, च्याउ चाहिँ एकदमै दामी रहेछ है। यो चाहिँ झन् दामी नै। ए त्यो खुट्टा लिएर आउनु साथीहरू, च्याउ
साथीहरू, यता पनि अघि मैले तपाईँहरूलाई देखाउनै बिर्सेछु नि, यता हेर्नु।
यता पनि रहेछ,
यता पनि होला।
यता पनि आउनु, टिप्नु आउनु है। यता पनि दामी दामी छ है साथीहरू, फ्रेस फ्रेस एकदमै।
टिपिँदैछ है ल साथीहरू। दुई दुईजना भएर यहाँ टिप्दैछु नि फेरि, बुझ्नु भएन? दुई दुईजना भएर टिप्दैछु क्या
किरा पनि रहेछ हौ कत्रो यहाँ त।
हो पुरा साथीहरू। तर हुर्किसकेछ अब चाहिँ के भन्नु नभन्नु होइन, भएको कुरा गरिन्छ।
ल सक्यो।
यहाँ एउटा यहाँ पनि रहेछ साथीहरू, कति धेरै पलाएको नि
यो पनि होइन,
यो पनि यहाँ होइन।
ए यहाँ पनि रहेछ नि, यस्तो पो हुँदो रहेछ त च्याउ,
ओए यहाँभित्र पनि गाडिएको होला है कतै
नबढेको होला यो चाहिँ बिचरा।
छैन, झरिसक्यो
ल ल यति धेरै साथीहरू च्याउ। अब हामी चाहिँ यहाँ च्याउलाई झिँगाउनु पर्यो। अब चाहिँ हामी घर हिँडेको, गर्मीले यस्तो भइसक्यो होइन, शब्द भेटेन साथीहरू। खासै गर्मीले चाहिँ यस्तो भइसक्यो मेरो हालत, देख्न सक्नुहुँदैछ है त साथीहरू।